नमस्कार। भारतका वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदी यति बेला रुस भ्रमणमा हुनुहुन्छ। कूटनीतिमा कतिपय कुराहरू हात मिलाउने तरिका, अङ्कमाल गर्ने तरिका र प्रस्तुतिहरूले नै धेरै कुरा झल्काउँछ। यति बेला नरेन्द्र मोदी र पुटिनको अङ्कमालले विश्व राजनीतिमा एउटा बहस सिर्जना गरेको छ। र जुन रूपमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी अहिले रुसका राष्ट्रपति पुटिनसँग गएर एक प्रकारको सौहार्दतापूर्ण हातेमालो गरेको कुरा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको बहुचर्चित कूटनीतिक अङ्कमालले नै देखाउँछ। र विशेष गरेर राष्ट्रिय स्वयंसेवक सङ्घको जगबाट निर्माण भएको भारतीय जनता पार्टी र राष्ट्रिय स्वयंसेवक सङ्घ जो विशेषतः सन् 1925मा गठन भएको हो र यो विशेष गरेर 1917 को रुसको अक्टोबर क्रान्तिपछि, 1917 को रुसको अक्टोबर क्रान्तिपछि जब रुसमा लेनिनले राज्य सत्ता कब्जा गर्नुभयो र त्यो 1917 को अक्टोबर क्रान्तिले रुसमा कम्युनिस्ट शासन स्थापना गरेको 8 वर्षपछि भारतमा राष्ट्रिय स्वयंसेवक सङ्घ गठन भएको थियो। र त्यो राष्ट्रिय स्वयंसेवक सङ्घ अब जानकारहरूले अथवा यसका आलोचकहरूले के भन्ने गर्दछन् भने यो ब्रिटिसहरूले नै राष्ट्रिय स्वयंसेवक सङ्घ गठन गरिदिएको। त्यसकारण जस्तो भारतीय स्वतन्त्रता सङ्ग्राममा पनि राष्ट्रिय स्वयंसेवक सङ्घको त्यति भूमिका चाहिँ देखिँदैन र उनीहरूले भारतीय स्वतन्त्रता सङ्ग्राममा जहाँ के भन्दा काङ्ग्रेसदेखि लिएर धेरै सङ्घ सङ्गठनहरू भारतीय स्वतन्त्रता सङ्ग्राममा सामेल भए, तर त्यहाँ आरएसएस अर्थात् अहिलेको राष्ट्रिय स्वयंसेवक सङ्घको त्यसप्रति कुनै क्रिया प्रतिक्रिया नदेखिएको हुनाले आलोचकहरू अथवा इतिहासका जानकारहरूले रुसमा लेनिनले क्रान्ति गरेर सन् 1917मा जुन अक्टोबर क्रान्ति मार्फत कम्युनिस्ट राज्य सत्ता स्थापना गर्नुभयो, त्यसको 8 वर्षपछि जो भारतमा राष्ट्रिय स्वयंसेवक सङ्घ अर्थात् आरएसएस को जुन स्थापना भयो त्यो ब्रिटिसहरूले विशेष गरेर मुस्लिम र के भन्दा कम्युनिस्ट विरोधी स्कुलिङमा के भन्दा धार्मिक आवरणमा स्थापना गरेको कुरा अब आशंका गर्नुलाई अस्वाभाविक मान्न सकिँदैन। तथापि त्यसपछि विश्व राजनीतिक घटनाक्रममा धेरै परिवर्तन भएका छन्। 1947मा भारत बेलायती उपनिवेशबाट स्वतन्त्र भए पनि त्यसका अवयवहरू त बेलायती उपनिवेश र त्यसका अवयवहरू त आजसम्म पनि छन्, तथापि घोषित रूपमा ऊ बेलायती उपनिवेशबाट 1947मा स्वतन्त्र भयो। र त्यो आरएसएसको जगबाट निर्माण भएको भारतीय जनता पार्टी र विशेष गरेर नरेन्द्र मोदी अहिले यति बेला रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग रुस भ्रमणमा गएको अवस्थामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले जुन कूटनीतिक सौहार्दता अहिले प्रस्तुत गरेका विभिन्न समाचारहरू, उहाँहरूका विभिन्न तस्बिरहरू बाहिर आइरहेका छन्। यसले विश्व राजनीतिमा हलचल ल्याएको छ, किनभने अहिले भारत संसारको सबैभन्दा ठुलो देश हो जनसङ्ख्याको दृष्टिकोणले। यसले भारतको प्रभाव हामीलाई चित्त बुझे पनि नबुझे पनि विश्व राजनीतिमा र विशेष गरेर दक्षिण एसिया र एसियाली राजनीतिमा त महत्त्वपूर्ण छ नै। अब यति बेला जो पुटिन, यति बेला जो नरेन्द्र मोदी, किनभने यो त नरेन्द्र मोदीको अहिलेको तेस्रो कार्यकाल हो। योभन्दा पहिला उहाँले दुई कार्यकाल भारतीय जनता पार्टीको पूर्ण बहुमतको सरकार गठन गरेर चलाइसक्नु भएको छ। तर यति बेलै नरेन्द्र मोदी के भन्दा रुस को भ्रमण जानु र जुन कूटनीतिक हावभावका साथ उहाँले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग एउटा के भन्दा कूटनीतिक सौहार्द्रता सहितको उहाँले जो सन्देश दिनुभएको छ, यसले अमेरिकी क्याम्पमा पनि हलचल मचाएको छ भने विश्व राजनीतिमा नै यसले नयाँ एउटा बहस सिर्जना भएको छ। कतै के भन्दा मोदी के भन्दा जसरी 1962को भारत चीन युद्ध, जवाहरलाल नेहरूको निधन र इन्दिरा गान्धीको भारतीय राजनीति, जवाहरलाल नेहरूको छोरी इन्दिरा गान्धीको भारतको राजनीतिमा आगमन भइसकेपछि जसरी इन्दिरा गान्धी सोभियत सङ्घसँग निकट पुगिन् र इन्दिरा गान्धीको समयमा तत्कालीन सोभियत सङ्घसँग के भन्दा 20 वर्षे सुरक्षा सम्झौता र 50 वर्षे रणनैतिक साझेदारी जो सम्झौता भएको थियो र भारत त्यति बेलाको 1990 भन्दा अगाडिको दुई ध्रुवीय विश्वमा जो अमेरिका र सोभियत सङ्घ दुई ध्रुवीय विश्व थियो भने चीन नेपाल सहितका राष्ट्रहरू जो असंलग्न धुरीमा थिए। भारत जुन सोभियत सङ्घको कित्तामा उभिएको थियो, कतै अहिलेको भारत पनि रुसको कित्तामा उभिएको त होइन भन्ने चर्चा परिचर्चा अहिलेको नरेन्द्र मोदीको मस्को भ्रमण, पुटिनसँगको कूटनीतिक सौहार्द्रताले अब धेरैलाई नेहरू पछिको इन्दिरा गान्धीको सत्ताकालको जुन रुसी ध्रुवमा भारत उभिएको थियो त्यहीँ पुगेको त होइन भन्ने एउटा आशंकाका बहसहरू धेरै चलेका छन्। तथापि यति बेला नरेन्द्र मोदी मस्को जानुभएको छ र पुटिनसँग उहाँले हातेमालो गर्नुभएको छ। जति बेला यो जुन भर्खरै सम्पन्न लोकसभा निर्वाचन र भर्खरै सम्पन्न भएको लोकसभा निर्वाचनमा भारतीय जनता पार्टी नरेन्द्र मोदी, अमित शाह र अथवा राष्ट्रिय स्वयंसेवक सङ्घबीच केही उतार चढावहरू आएको छ र राष्ट्रिय स्वयंसेवक सङ्घ नरेन्द्र मोदी, अमित शाह र भारतीय जनता पार्टीसँग कतिपय कुरामा असन्तुष्ट भएको एकदम प्रकट रूपमै, त्यो एकदम प्रकट रूपमै आएको छ। र त्यो राष्ट्रिय स्वयंसेवक सङ्घसँग नरेन्द्र मोदीको अहिले भएको कन्फ्रन्टेसन र नरेन्द्र मोदी तेस्रो कार्यकाल प्रधानमन्त्री भइसकेपछि उहाँले मस्कोलाई रोजेको अर्थात् उहाँले पुटिनसँग देखाएको सामिप्यताले अथवा राष्ट्रिय स्वयंसेवक सङ्घको पृष्ठभूमि र राष्ट्रिय स्वयंसेवक सङ्घ जुन रूपमा आरएसएस भारतमा के भन्दा 1925मा जुन गठन भयो, ब्रिटिसहरूको योजनामा गठन भएको भन्ने छ र पछि अब राष्ट्रिय स्वयंसेवक सङ्घ अमेरिकी कित्तामा पुग्यो। अब यो अमेरिकी कित्तामा किन पुग्यो, कसरी पुगेको छ भने राष्ट्रिय स्वयंसेवक सङ्घका पूर्व अध्यक्ष जो सदा शिवराज गोलवलकर, करिब 70को दशक हो त्यो, जति बेला भारतीय जनता पार्टी निर्माण भइसकेको थिएन, 70को दशकमा गोलवलकरले, जो पछि भारतको प्रधानमन्त्री पनि बन्नुभयो, अटल बिहारी वाजपेयीलाई एउटा पत्र लेखेर त्यति बेलाको अमेरिकी राष्ट्रपति जोन्सनलाई भेट्न पठाउनु भएको थियो र अटल बिहारी वाजपेयी त्यो पत्र लिएर जोन्सनलाई भेट्न जानुहुन्छ र त्यो पत्रमा के लेखिएको छ भने यो पत्र साम्राज्य एनजिओ एक साम्राज्यवादी जालो भन्ने भारतको राहुल फाउन्डेसनले प्रकाशन गरेको एउटा पुस्तक छ, त्यो सानो पुस्तक छ र त्यसमा भारतका चर्चित प्राध्यापक भूपेश कुमार सिंहले यो विषय चाहिँ उल्लेख गर्नुभएको छ। मैले यो जस्तो तपाईँ जस्तो श्रोताहरूलाई अथवा शुभचिन्तकहरूलाई के भन्छ, तपाईँले कसरी जानकारी पाउनुभयो भन्ने कुरा हुनसक्छ। त्यो भारतका चर्चित प्रोफेसर हुनुहुन्छ भूपेश कुमार सिंह, उहाँले त्यसमा उल्लेख गर्नुभएको छ र गोलवलकरले एउटा पत्र लेख्नुभएको छ, अबको विश्वको धार्मिक नेता अमेरिका हो र अमेरिकाले सहयोग गर्नुपर्छ भने त्यति बेला जति बेला भियतनाममा होचिमिन्हको नेतृत्वमा अमेरिका र भियतनाम बीच युद्ध भइरहेको थियो र भियतनामी जनताहरू अमेरिकी साम्राज्यवादका विरुद्ध लडिरहेका थिए, त्यो अवस्थामा गोलवलकर त्यो पत्र लिएर जानुभएको थियो र भियतनाममा अमेरिकाले गरेको आक्रमणलाई राष्ट्रिय स्वयंसेवक सङ्घ, भारतको राष्ट्रिय स्वयंसेवक सङ्घले समर्थन गरेको थियो। त्यसपछि वाजपेयी फर्कनुभयो, भारतमा सङ्कटकाल लाग्यो र सङ्कटकालपछि जो रुससँग रणनीतिक साझेदारी र 50 वर्षे रुससँग 20 वर्ष सुरक्षा सम्झौता र 50 वर्ष रणनीतिक साझेदारी गर्नुभएकी इन्दिरा गान्धी सत्ताबाट बाहिर हुनुभयो र त्यसपछि भारतमा मोरारजी देसाईको नेतृत्वमा सरकार बन्यो। मोरारजी देसाई भारतको प्रधानमन्त्री बन्नुभयो र त्यो सरकारमा गोलवलकरले लेखेको पत्र लिएर अमेरिका पुग्नुभएका अटल बिहारी वाजपेयी त्यो सरकारमा परराष्ट्र मन्त्री बन्नुभयो। त्यसपछि भारतमा भारतीय जनता पार्टीको गठन हुन्छ र त्यसमा भारतीय लोकसभामा अटल बिहारी वाजपेयी र लालकृष्ण आडवाणी दुईजना जो नेता हुनुहुन्छ उहाँहरूले चाहिँ के भन्दा भारतीय जनता पार्टीको तर्फबाट प्रतिनिधित्व गरेको हुनुहुन्छ। मैले यो प्रसङ्ग तपाईँको अहिले किन ल्याएको भने जस्तो आरएसएसको जग ब्रिटिस र के भन्दा अमेरिका प्रस्त नै हो, पश्चिममा प्रस्त नै हो। अहिले आरएसएस र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बिचका जुन केही कन्फ्रन्टेसनका विवादहरू अब अहिले बाहिर आयो, यो मूलत लोकसभा चुनावपछि यो लोकसभा चुनावमा राष्ट्रिय स्वयंसेवक सङ्घले मोदीप्रति केही असन्तुष्टिहरू जाहेर गरेको प्रष्ट देखिन्थ्यो र असन्तुष्टिका स्वरहरू प्रष्ट देखिए। यो अवस्थामा नरेन्द्र मोदी अहिले मस्को र पुटिनसँग पुग्नुलाई उहाँले राष्ट्रिय स्वयंसेवक सङ्घको पश्चिमप्रस्थ नीतिलाई क्रस गरेर जानुभएको त होइन भन्ने प्रश्न चिन्ह खडा छ। फेरि यति बेलाको अब भू राजनीति के छ भन्दा जति बेला नेहरूको निधन र इन्दिराको उदय भयो भारतीय राजनीतिमा र इन्दिराले रुससँग जुन सुरक्षा सम्झौता र रणनीतिक साझेदारी गर्नुभयो, यति बेलाको भू राजनीति अवस्था 1990 भन्दा अगाडिको अवस्था होइन, किनभने त्यति बेला माओ चीनमा माओको सत्ता थियो। माओ सेतुङले जनवादी क्रान्ति गरेर 1949को चिनिया नयाँ जनवादी क्रान्ति मार्फत कम्युनिस्ट राज्य सत्ता माओले स्थापना गर्नुभएको थियो। तर माओ अमेरिकी ध्रुवमा पनि हुनुहुन्न थियो र रुसी ध्रुवमा पनि हुनुहुन्थ्यो। उहाँ एउटा असंलग्न राष्ट्रहरूको नेतृत्व माओ सेतुङले गरिरहनु भएको थियो। र त्यो अवस्थामा जुन 1990 अर्थात् तत्कालीन सोभियत सङ्घ विघटन पूर्वको भू राजनीति अहिले होइन। अहिलेको अब भू राजनीति के हो भन्दा एकातर्फ चीन र रुसबीच रणनीतिक साझेदारी भइसकेको अवस्था, अर्कोतर्फ विश्व राजनीतिमा 1990मा विघटन भएको रुसको पुनः उदय, यो दुईटा अवस्था हो। र यसमा अब यसलाई अर्को कोणबाट पनि हेर्न सकिन्छ, किनभने नरेन्द्र मोदीको जस्तो अहिलेको रुस भ्रमणलाई अर्को कोणबाट पनि विश्लेषकहरूले कसरी चाहिँ हेरेका छन् अथवा त्यसलाई हामीले कसरी हेर्न सकिन्छ भने जति बेला इन्दिरा गान्धीले तत्कालीन सोभियत सङ्घसँग 20 वर्ष सुरक्षा सम्झौता गर्नुभयो, भारतीय सेनाका अर्थात् भारतको सुरक्षा संरचनामा रुसी प्रविधि धेरै भित्रिएको छ र अहिले भारतीय जस्तो रुसी प्रविधि र रुसी के भन्दा सेनाका अथवा रुसको टेक्नोलोजी भारतको सुरक्षा निकायमा धेरै छ। त्यसकारण नरेन्द्र मोदीको रुससँग के भन्दा सम्बन्धलाई विकास गर्नुपर्ने र रुससँग नजिक हुनुपर्ने त्यो बाध्यता पनि हो भन्ने एक थरी पनि छन्। तर त्यसमा के भन्दा केही बलियो आधार पनि छ। 20 वर्षे सुरक्षा सम्झौता सोभियत सङ्घसँग भइसकेपछि के भन्दा भारतको धेरै सुरक्षा, भारतको सेना त्यहाँका धेरै टेक्नोलोजीहरू, सुरक्षा सम्बन्धी टेक्नोलोजीहरू के भन्दा रुसी प्रविधिमा निर्भर छन् र त्यसको बाध्यता पनि हुनसक्छ एउटा। दोस्रो के छ भन्दा अहिलेका रुसका राष्ट्रपति भ्लादिमिर पुटिन उहाँ के हुनुहुन्थ्यो, सोभियत सङ्घ विघटन हुँदाको समयमा रुसको गुप्तचर संस्था, त्यति बेला रुसको गुप्तचर संस्थालाई केजीबी भनिन्थ्यो, रुसको गुप्तचर संस्था केजीबीको उहाँ प्रमुख हुनुहुन्थ्यो र रुसको अन्तर्राष्ट्रिय गुप्तचर संस्था केजीबीको प्रमुख पुटिन आफै भएको हुनाले उहाँले तत्कालीन सोभियत सङ्घ अर्थात् 1990मा जति बेला सोभियत सङ्घ विघटन भयो त्योभन्दा पहिला जस्तो रुसको सोभियत सङ्घका कमी कमजोरीहरू कहाँ भए, त्यहाँका टेक्नोलोजीहरू संसारमा कसरी विस्तार भएका छन् र त्यसको प्रभाव संसारका कुन कुन राष्ट्रमा छ भन्ने कुरा पुटिन आफै जानकार हुनुहुन्छ। किनभने त्यो जानकारी लिनको निमित्त पुटिनलाई तेस्रो स्रोत र तेस्रो सूचना आवश्यक किन पर्दैन भने स्वयं केजीबीको चिफ नै पुटिन हुनुहुन्थ्यो, हैन। र जसरी भारतमा रको प्रमुख, रको निर्देशक रामेश्वरनाथ काव हुनुहुन्थ्यो, त्यसै गरी जसरी तपाईँको चाहिँ अब सिआइएको निर्देशक अरू अरू कोही थियो, त्यस्तै पुटिन केजीबीको के भन्दा प्रमुख हुनुहुन्थ्यो। र भारतमा इन्दिराले जो भारतीय खुफिया एजेन्सी रको निर्माण गरिन् सन् 1968मा, सायद मलाई चाहिँ सन् 1968मै रामेश्वरनाथ कावको नेतृत्वमा जो रको निर्माण इन्दिराले गरिन्, त्यो र निर्माणमा पनि काहीँ न काहीँ के भन्दा केजीबीको के भन्दा भूमिका छ र केजीबीको र निर्माणमा प्रमुख हात रहेको मानिन्छ। तथापि 1990मा जब सोभियत सङ्घ विघटन भयो र अमेरिका एउटा एकल विश्व शक्तिको रूपमा आयो, त्यति बेला भारत बाध्यात्मक रूपमा अमेरिकी कित्तामा तपाईँको उभिनुपर्ने अवस्था सिर्जना भयो। त्यो अवस्था पछि भारतको रमा अमेरिकी खुफिया एजेन्सी सिआइएको प्रभाव के भन्दा प्रभावशाली रूपमा विस्तार भएको छ। तर अब भारतको इन्टेलिजेन्स एजेन्सी रभित्र कहाँ के कमजोरी छन् भन्ने कुरामा पनि अहिलेका रुसी राष्ट्रपति पुटिनलाई धेरै जानकारी हुन सक्छ। त्यसले गर्दा जुन रूपमा अहिले मोदी रुसको भ्रमणमा जानुभएको छ र पुटिन र मोदी बीच जुन किसिमको अहिले सौहार्द्रता, कूटनीतिक के भन्दा सम्बन्ध र उहाँहरूको त्यो अङ्कमालले जो अन्तर्राष्ट्रिय राजनीतिमा एउटा सन्देश दिएको छ, अब त्यो सन्देश भनेको रुस भारत के भन्दा सम्बन्ध एउटा व्यवस्थित रूपमा जान सक्छ भन्ने हो। यो अवस्थामा अब नेपालमा के भन्दा सत्ता परिवर्तन भएको छ र अमेरिकी कित्ताका दुईजना नेतृत्वबीच यहाँको सत्ता समीकरण चाहिँ बदलिएको छ। जस्तो अमेरिकी कित्ताका शेरबहादुर देउवा र अमेरिकी कित्ताका केपी ओली, किनभने यी दुई पात्रको विषयमा विगतमा पनि धेरै पटक अब यी कस्ता हुन् भन्ने कुरा त्योभन्दा बोलिसकेको हुनाले धेरै कोट्याइरहनु पर्दैन। मूलत यी दुवै पात्र 2046 सालको परिवर्तनपछि जुन नेपालको राजनीतिमा एकाएक उदय हुनुभयो मदन भण्डारी, जो देशभक्तिपूर्ण एजेन्डामा उहाँ चाहिँ उदय हुनुभयो, र फेरि मदन भण्डारी के हो भने भारतीय इन्टेलिजेन्स एजेन्सी र अमेरिकनहरू र भारतको पश्चिम बङ्गालको एउटा जो कम्युनिस्ट आवरणको पार्टी मार्फत जुन रूपमा मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा भनेर नेपाल मार्फत चिनको जासुसी गर्नका निमित्त खडा गरिएको एउटा जो पात्र तपाईँको जुन पुष्पलाल भन्ने एकजना पात्र थिए, त्यो पुष्पलाल भन्ने पात्रलाई उसको यथार्थता पहिचान गरिसकेपछि 33 सालमा मुक्ति मोर्चा बनाएर त्यो मुक्ति मोर्चामा वामदेव गौतम र मदननाथ प्रसिद्ध पनि हुनुहुन्थ्यो। सीपी मैनालीले नेतृत्व गर्नुभएको जो झापा आन्दोलनको एउटा विरासतबाट आएको तत्कालीन मालेमा चाहिँ मदन भण्डारी समाहित हुनुभएको थियो र मदन भण्डारीको देशी विदेशी ग्रान्ड डिजाइनमा भएको हत्यापछि र हत्याको समयका गृहमन्त्री र हत्यापछि उदय भएका ओली, यी दुईटा पात्रहरूको जो अहिले सम्मिलन भएको छ नेपाली राजनीतिमा, यो यसलाई हामीले अमेरिकन कोणबाटै भएको भन्दा अतियुक्ति चाहिँ हुने छैन। किनभने माओवादीको उदय र विस्तार इन्डो पश्चिमाहरूले गरे पनि शान्ति प्रक्रियापछि जब माओवादी नेपालको राजनीतिको मूलधारमा आयो, मूल केन्द्रमा आयो, त्यसपछि माओवादी मार्फत के भन्दा चिनियाहरूले पनि आफ्नो उपस्थिति जनाइसकेको अवस्थामा तथापि माओवादीको जग नेकपा चौथो महाधिवेशनको के भन्दा च्याङचिङ उग्र वामपन्थी सांस्कृतिक क्रान्ति को आवरणमा जो चीनमा माओको बुढेसकालको फाइदा उठाउँदै जो ग्याङ अफ फोरले एउटा इसाई हिंसा चलाएको थियो, त्यसको जग वैचारिक त्यो जगमा निर्माण भए पनि शान्ति प्रक्रियापछि माओवादीभित्र केही न केही चिनिया प्रभाव चाहिँ परेकै हो। त्यसमा हामीले चाहिँ के भन्दा विमति राख्नुपर्ने चाहिँ खासै कारण छैन। त्यसो भएको हुनाले अहिले माओवादीको त्यो धारलाई बाहिर राखेर एकाएक जुन केपी ओली र शेरबहादुरको यो समीकरण बनेको छ, यो समीकरण विशेष गरेर चीनले अगाडि सारेको बिआरआई परियोजना विरुद्ध र तपाईँको यो समीकरण भनेको अमेरिकी किताबाटै भएको समीकरण हो। यसमा के भन्दा खासै चाहिँ विमति राख्नुपर्ने चाहिँ कारण चाहिँ छैन। र यो अवस्थामा मोदीको रुस भ्रमण अथवा अर्को कोणबाट पनि हेर्न सकिन्छ, नरेन्द्र मोदीले उनले आफ्नो निकटता पुटिनसँग बढाएर दक्षिण एसियामा के भन्दा चिनिया प्रभावलाई अब रोक्ने रणनीति अन्तर्गत पनि पुटिनको भ्रमण चाहिँ भएको हुनसक्छ। तथापि अब चीन र रुसबीच विश्व राजनीतिमा रणनीतिक साझेदारी भइसकेको हुनाले त्यो सम्भावना अत्यन्त कम छ। किन कम छ भने यो 1990 भन्दा अगाडिको भूराजनीति होइन। रुस र चीनबीच अन्तर्राष्ट्रिय रूपमा रणनीतिक साझेदारीका रूपमा अगाडि बढ्ने कुरा केही समय पूर्व रुस भ्रमण गर्नुभएका रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङले घोषणा गरिसकेको अवस्था छ। र नेपालमा चीनसँग रणनीतिक साझेदारीको रूपमा अगाडि जाने कुरा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालमा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको क्रममा त्यो घोषणा चाहिँ के भन्दा भइसकेको अवस्था। यो अवस्थामा नरेन्द्र मोदीले दक्षिण एसियामा के भन्दा जसरी विगतमा शीतयुद्धकालभन्दा अगाडि इन्दिरा गान्धीले रुससँग सुरक्षा र रणनीतिक साझेदारी मार्फत उनले एकातर्फ अमेरिकी प्रभावलाई पनि दक्षिण एसियामा कमजोर बनाउने र चिनिया प्रभावलाई पनि रोक्ने जुन इन्दिरा कूटनीति थियो, त्यो कूटनीति अन्तर्गत को नरेन्द्र मोदीको अहिलेको रुसको भ्रमण र रुसी राष्ट्रपतिसँगको उनको निकटतालाई पनि एक थरी के भन्दा विश्लेषकहरूले हेर्ने गरेका छन्। तर चीन रुस रणनीतिक साझेदारी भइसकेको अवस्थामा त्यो सम्भावना कम छ। र यो स्थितिमा बरु के अर्को चाहिँ के सम्भाव्यता छ भने जो भारत मार्फत अर्थात् भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ मार्फत जुन रूपमा अमेरिकनहरू खेल्न खोजिरहेका छन्, अहिले भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ र भारतीय जनता पार्टीका अहिलेका प्रधानमन्त्री, भारतीय जनता पार्टीको तर्फबाट बन्नुभएका प्रधानमन्त्री नरेन्द्र मोदीबीच जुन खटपट आएको छ, यो खटपट आएको अवस्थामा पुटिन र मोदीको जुन किसिमको अहिलेको सम्बन्ध विकसित हुँदैछ। यो सम्बन्धले विश्व राजनीतिमा चीन, रुस र भारतलाई एक ठाउँमा ल्याउने सम्भावना पनि रहेको छ र यो सम्भावनाको विकास चीन रुस रणनीतिक साझेदारी र नेपाललाई पश्चिमाको क्रीडास्थल, युक्रेन जस्तो पश्चिमाहरूको क्रीडास्थल बन्न नदिने चीनको प्रतिबद्धता र भारत मार्फत नेपालमा पश्चिमाहरू जुन रूपमा क्रियाशील छन्, जुन रूपमा एक्टिभ छन्, त्यो अवस्थामा मोदी, पुटिन र सी अथवा चिनिया राष्ट्रपति, रुसी राष्ट्रपति र भारतका प्रधानमन्त्रीहरू नेपालको सन्दर्भमा एक ठाउँमा आउने सम्भावना पनि किनभने त्यत्तिकै छ। किन त्यत्तिकै छ भने जुन रूपमा पश्चिमाहरूले नेपाललाई केन्द्र निर्माण गर्न खोजिरहेको छ, जस्तो साउदी अरब पछिको दोस्रो अमेरिकी दूतावास नेपालमा निर्माण भएको छ यो दरबार हत्याकाण्डपछि, र त्यो नेपालको महाराजगञ्जमा रहेको अमेरिकी दूतावास नेपालको लागि होइन, त्यो के भन्दा बेजिङ र दिल्ली नै केन्द्रित गरेर बनाइएको छ। र यहाँ जुन रूपमा पश्चिमी एनजिओ र आइएनजिओहरू विस्तार गरिएको छ, जुन रूपमा क्रिस्चियन मिसनरी का एजेन्सीका एनजिओहरू यहाँ स्थापना गरिएको छ, त्यो पनि नेपालको लागि मात्रै होइन, किनभने नेपालको जनसङ्ख्या हाम्रो 2 करोड 90 लाख हो र उनीहरू सङ्ख्याको लागि नेपालमा आएका पनि होइनन्, किनभने त्यो चीन र भारतै लक्षित छ। र अर्कोतर्फ अमेरिकी साम्राज्यवादसँग अहिले रुसको वास्तवमा देख्दाखेरि युक्रेन देखिए पनि छदमवार चाहिँ के भन्दा अमेरिकी साम्राज्यवाद र नाटोसँगै रुसको युद्ध हो। अहिले चाहिँ रुस र अमेरिका बिच युद्ध भइरहेको अवस्थामा पुटिनको मस्को भ्रमण, ए पुटिनको होइन, नरेन्द्र मोदीको रुस भ्रमण र पुटिनसँगको सामिप्यता र अङ्कमाललाई हामीले दक्षिण एसिया र विश्व भू राजनीतिसँग पनि जोडेर हेर्न सकिन्छ। त्यो अवस्थामा नेपालमा अहिले स्थापना भएको पश्चिमा प्रस्थ ओली देउवा जो सरकार छ, अब यो कतै 15 सालको बीपी कोइरालाको जस्तो सरकार र 17 टूको अवस्थातिर त लैजाँदैन भन्ने चाहिँ के भन्दा अवस्था चाहिँ अहिले सिर्जना अवस्था चाहिँ देखिन्छ। मैले यो 17 टूको कुरा किन गरेँ भने जस्तो 15 सालमा बीपी कोइरालाको नेपालमा दुई तिहाईको सरकार थियो। बीपी कोइराला अब यहाँ हुन त अब जस्तो स्टेटम्यानसिप र पपुलर नेता फरक हो। जस्तो सूर्यप्रसाद उपाध्याय, टङ्कप्रसाद आचार्य, सुवर्ण शमशेर त हामीलाई चित्त बुझ्ने नबुझ्ने आफ्नो कुरा छ। महेन्द्र भनेको स्टेटम्यानसिप हुन्, बीपी भनेको पपुलर लिडर हो। अहिलेका रामकुमारी झाँक्री, गगन थापा, अहिलेका रवि लामिछाने जस्तो, किनभने पपुलर लिडरले भू राजनीति सन्तुलन राख्न सक्दैन। भू राजनीति सन्तुलन राख्नका निमित्त स्टेटम्यानसिप नै चाहिन्छ। अब बीपीको दुई तिहाईको सरकार 15 सालमा, तर बीपी यति धेरै अमेरिका प्रस्थ कि उहाँको भारतमा जयप्रकाश नारायणहरूसँग सम्बन्ध जो अमेरिकी किताको सोसलिस्ट धारसँग उभिनु भएको थियो विश्व भू राजनीतिमा, र त्यो सोसलिस्टको बीपी कोइराला के भन्दा उपाध्यक्ष हुनुहुन्थ्यो, पछि उपाध्यक्ष हुनुभयो। र त्यो केन्द्रमा जुन रूपमा बीपी उभिएर नेपालमा पश्चिमा कित्ताबाट उहाँले राजनीति गर्न खोज्नुभयो, पश्चिमा कित्ताबाट बीपीले निभाएको भूमिकाको परिणाम 17 साल पौष 1 को घटना हो भन्दा त्यो के हुन सक्ने, किनभने राजा महेन्द्रसँग एकीकरण, मैले यो धेरै पटक भनेको छु, उहाँसँग एकीकरणको विरासत बाहेक केही पनि थिएन, सेना राणाहरूसँग थियो। अब दुई तिहाई जनमत बीपीको संसदै थियो, अब यता प्रहरीहरू मुक्ति सेना भनेर सबै के भन्दा काङ्ग्रेसतिरकै थिए। राजा महेन्द्रसँग एउटा विरासत थियो, त्यो उहाँको पृथ्वीनारायण शाहले पुनर्एकीकरण गरेको नेपाल एकीकरणको विरासत थियो। र त्यो अवस्थामा दक्षिणतर्फ रहनुभएका नेहरू र उत्तरतर्फ रहनुभएका माओ र उतातर्फ तत्कालीन सोभियत सङ्घ, तिनटै शक्ति जब नेपालमा पश्चिमाहरूको क्रीडास्थल बन्न दिनु हुँदैन भन्ने निष्कर्षमा पुगिसकेपछि के भन्दा राजा महेन्द्रले 17 पौष 1 को कदम जिम्मेवारी लिनुभयो, किन बीपीको अति उत्ताउलो पश्चिमाकरणको कारण जिम्मेवारी लिनुभयो। र त्यो 17 सालको जुन उदय भयो, अब यहाँका च्याङचिङवादी उग्र वामपन्थीहरू हैन, पुष्पलाल नामक चीनको जासुसी गर्न खडा गरिएको एउटा निकृष्ट पात्र र विभिन्न पश्चिमा एनजिओ र आइएनजिओहरूले 17 सालमा महेन्द्रले कु गरेको भन्दछन्। त्यो महेन्द्रको कु थिएन, त्यो महेन्द्रको बाध्यात्मक कदम थियो बीपी कोइरालाको अति पश्चिमाकरणको कारण, हैन। त्यसकारण यहाँका उग्र वामपन्थी हैन, यहाँका दक्षिणपन्थी मण्डलीहरूले जुन रूपमा बीपीलाई राष्ट्रवादको रूपमा प्रस्तुत गर्छन्, त्यो उनीहरूले बीपीलाई राष्ट्रवादको रूपमा प्रस्तुत गर्नुको कारण पनि के हो भन्दा उनीहरूको केन्द्र भनेको राजा वीरेन्द्रको हत्या गरेको तपाईँको पश्चिमा शक्ति केन्द्र नै हो। चाहे त्यो अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल भन्नुहोस् या राजावादी कित्ताका अनुचरहरू भन्नुहोस्, होइन। यसकारण उनीहरूले जस्तो राजावादी कित्ताका अनुचरहरूले महेन्द्रको नाम लिँदैनन्, केशरजङ रायमाझीको नाम लिँदैनन्, तर उनीहरूले बीपी कोइरालाको नाम लिन्छन्। जबकि 17 सालको राजा महेन्द्रको कदमले त्यही बीपी कोइरालालाई नेपालको राष्ट्रिय राजनीतिबाट रुस, चीन र भारत तिनटैका निमित्त बाधक बनिसकेपछि जो बीपी कोइरालालाई विस्थापन गर्न महेन्द्र बाध्य हुनुभएको थियो, त्यही बीपी कोइरालाको नाम अहिलेका कथित राजावादीहरूले लिने गर्छन्। यो लिनुको कारण के हो भन्दा उनीहरूको केन्द्र पनि पश्चिमा नै। अब मैले यो तपाईँहरूलाई 17-2 को कुरा किन गरेको भने अहिले 15 सालको जेलेन्स्की मोडलका बीपी कोइराला जस्तै केपी ओली र शेरबहादुर देउवा दुईटा अमेरिकी एजेन्सीका अनुचरहरू अहिले सत्ता राजनीतिको केन्द्रमा छन्। र मलाई यो के लाग्छ भन्दा निम्ने बेलाको बत्ती जस्तो, मैले अघि नै भनिसकेँ। अब चौथो महाधिवेशनको उग्र वामपन्थी च्याङचिङ इसाई मिसनरी धारबाट उदय भएको माओवादीको हिंसा जो जसले चलाए पनि जब शान्ति प्रक्रियामा आइसकेपछि माओवादी मार्फत के भन्दा चीन रुस ध्रुवले नेपाली राजनीतिमा गरेको चेकअपको कारण माओवादी पनि अहिलेको के भन्दा इन्डो पश्चिमा कित्ताका लागि अनुकूल नभएको हुनसक्छ। यसकारण यो समीकरण मध्यरातमा के भन्दा अमेरिकी कित्ताबाट, भारतभित्रको पनि अमेरिकी कित्ता र यहाँको अमेरिकी कित्ताबाट यो समीकरण चाहिँ के भन्दा बनाइएको छ, हैन। र यही अवस्थामा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, रुसी राष्ट्रपति पुटिन बीचको सम्बन्ध नयाँ कोणबाट विकसित हुँदैछ भने अर्कोतर्फ चीन रुस रणनीतिक साझेदारी विश्व राजनीतिमा भइसकेको अवस्था छ। यसले जसरी 15 सालको बीपी कोइरालाको जेलेन्स्की सरकार विस्थापनका निमित्त रुस, चीन र भारतलाई एक ठाउँमा ल्याएको थियो, अबको भू राजनीतिमा पनि एक ठाउँमा ल्याउने सम्भावना छ। र नेपाल एकीकरणको लिगेसी बोकेको परम्परागत जो राजतन्त्र छ त्यो विस्थापन भए पनि यही भूमिमा छ। र अब यसमा के छ भने 2058 जेठ 19 को दरबार हत्याकाण्ड गरेको नेपालको सेना, जो अमेरिकी र इन्डियन क्याम्पबाट दुईवटा सैन्य गणभित्र भएको दरबार हत्याकाण्डको जिम्मा नलिएको भारतको मानार्थ र राष्ट्रसङ्घको शान्ति सेनाको रूपमा के भन्दा अमेरिकी गोर्खा रेजिमेन्ट, यसलाई मैले खासै नेपाल एकीकरणको लिगेसी नभएको हुनाले मैले नेपाली सेना भन्ने गर्दिनँ, यो अमेरिकी गोर्खा रेजिमेन्टको रूपमा मैले यसलाई लिने गरेको छु। जुन यो सेनाले एसपीपी र एमसीसी जस्ता अमेरिकी घातक परियोजनाहरूलाई पर्दाभित्र रहेर जुन सघाइरहेको थियो, अब एसपिपीको त चोर बाटोबाट पठाएको पत्र नै सार्वजनिक भइसकेको थियो र एमसिसीमा त सेनाका 3 जना पूर्व प्रधान सेनापतिहरू र तत्कालीन प्रधान सेनापतिले आफ्ना ज्वाइँ मार्फत जुन रूपमा एमसिसीको पक्षमा लेखाएका थिए, त्यति बेला प्रधान सेनापति सायद पूर्णचन्द्र थापा हुनुहुन्थ्यो होला, हैन। ती लेखहरू हामीसँग अहिले पनि सङ्कलित छन् र पर्दाभित्रबाट यो सेनाले दरबार हत्याकाण्ड राजा ज्ञानेन्द्रले अमेरिकी योजनाको बेबी किङ र भारतीय योजनाको कल्चरल किङ अस्वीकार गरेपछि गणतन्त्र घोषणा गर्न गरेको सहयोग, नेपाल एकीकरणको लिगेसीलाई विस्थापन गर्न यो सेनाले अमेरिकी इन्डो अमेरिकी कित्ताबाट गरेको सहयोग र अहिले त्यो सेना र मदन भण्डारीको हत्याबाट उदय भएका अत्यन्तै के भन्दा देशद्रोही पात्र हैन र त्यति त्यो समयका गृहमन्त्री जो अहिले नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्छ, यी दुईटा अत्यन्तै राष्ट्रघाती देशद्रोही पात्रहरूको समीकरण जो अमेरिकी कित्ताबाट अहिलेको नेपाली राजनीतिमा भइरहेको छ, यो समीकरणलाई हामीले 15 सालको बीपीको अति पश्चिमा केन्द्रको भू राजनीतिसँग जोडिएको समीकरणको रूपमा हेर्न सकिन्छ। र अहिलेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको रुस भ्रमणलाई अथवा नरेन्द्र मोदी र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीचको जुन कूटनीति सौहार्द्रता र अङ्कमाल भएको एउटा फोटो सार्वजनिक भएको जुन सम्बन्ध छ, यो सम्बन्ध जसरी 17 सालमा राजा महेन्द्र एउटा पात्र खोज्ने क्रममा नेपाल एकीकरणको लिगेसी बोकेको पात्र तत्कालीन राजा महेन्द्रलाई जसरी भू राजनीतिमा चीन, रुस र भारतले सहयोग गर्ने बाध्यात्मक अवस्था सिर्जना भएको थियो, तथापि भारतसँग पछि के भन्दा नेहरूको कारण कन्फ्रन्टेसन सुरु भयो। किनभने नेहरूको नेपाललाई जो भारतमा विलय गराउने योजना थियो, त्यो योजनामा नेहरूले आफ्ना गतिविधिहरू अगाडि बढाइसकेपछि राजा महेन्द्रले कूटनीतिक आफ्ना राष्ट्रिय र अन्तर्राष्ट्रिय कूटनीतिक च्यानलहरू मार्फत त्यसलाई के भन्दा ड्यामेज गर्नुभएको थियो। र 2019 सालमा तत्कालीन चीनका रक्षा मन्त्री मार्शल च्याङ्गे नेपाल आएर नेहरूलाई थ्रेट दिनु परेको थियो। त्यो अवस्था पछि सिर्जना भएको थियो। त्यसले अहिलेको पुटिन र मोदी बीचको एउटा विकसित सम्बन्ध र सी जिनपिङ र पुटिन, रुस र चीन बीचको रणनीतिक साझेदारी र चीन र नेपाल बीचको राष्ट्रपति विद्यादेवी भण्डारीको समयमा भएको रणनीतिक साझेदारी, यो स्थितिमा यो जुन अहिले नेपालको पहिलो पार्टी र दोस्रो पार्टी संसदीय पार्टी जो 46 सालपछिका काङ्ग्रेस र एमाले दुईटा पार्टीको यो सरकार बनेको छ, यो अमेरिकी कित्ताको अन्तिम सरकार हुने सम्भावना देखिन्छ। किनभने जसरी अमेरिकी कित्ताको बीपी कोइरालाको 15 सालको सरकारको अवस्था भएको थियो, त्यही कोणको स्थितिमा नेपाल प्रवेश गरेको छ र त्यो अवस्थामा यो नेपाली सेनाको आवरणभित्र त्रिशूल र डमरू राखेर नेपाल एकीकरणको लिगेसीको एउटा लोगो राखेर अमेरिकन गोर्खा रेजिमेन्ट भएको नेपालको यो अहिलेको सेना पनि त्यो स्थितिमा दायाँ बायाँ गर्ने ठाउँ चाहिँ नरहने चाहिँ देखिन्छ। त्यसैले हामीले अहिले पुटिन र नरेन्द्र मोदीको यो जुन अहिले विकसित सम्बन्ध र भारतीय प्रधानमन्त्रीको रुस भ्रमण र त्यसको नेपालमा असरलाई हेर्दाखेरि यो 17-2 को सिर्जना हुने अवस्था पनि आउन सक्छ। किनभने अत्यन्तै अमेरिकी कित्तामा रहेका इन्डो पश्चिमा क्याम्पबाट प्रजातन्त्र, लोकतन्त्र र कम्युनिस्टको आवरणमा उदय भएका राष्ट्रघाती र देशद्रोही जुन दुईटा पात्रहरूको अहिले समीकरण भएको छ, यो समीकरण नेपालको भू राजनीतिको निमित्त निकै के भन्दा असन्तुलित समीकरण भएको हुनाले हामीले अहिलेको राजनीतिलाई पुटिनको रुस भ्रमण र नेपालको सत्ता समीकरणलाई हामीले 17-2 को दिशातर्फ जान सक्ने रूपमा पनि देखिन्छ। किनभने अब यी असफल भइसकेका पात्रलाई अगाडि सारेर इन्डो अमेरिकी क्याम्पले यहाँ जुन आफ्नो अस्तित्व रक्षा गर्ने प्रयत्न गरिरहेको छ, यो प्रयत्न अहिलेको रुस, भारत र मोदी र पुटिन बिचको एउटा विकसित सम्बन्ध र राष्ट्रिय स्वयंसेवक सङ्घ र मोदी बिचको अहिलेको भारतको कन्फ्रन्टेसनले यो अवस्था चाहिँ नेपालमा नआउला भन्न सक्ने अवस्था चाहिँ देखिँदैन।